घटना चाहिँ कहिलेको सर?
घटना 82 साल जेठ 10 गते शनिबार, आज तपाईँसँग 12 गते बोल्दैछु। भुँडी फुटाएर चोरी सक्नुभएको रहेछ, पछि प्रेम सन्जेल देखेर नपच्ने भएपछि फेरि त्यसैभित्र कोचेर तपाईँले दिनुभएछ। त्यस पछाडि स्टेसन म्यानेजर प्रेम कुमारले यो हामीले नै गरेको, हाम्रो गल्ती हो, माफ पाऊँ भनेर घोप्टिएर ती नमस्ते गरेर घुँडासम्म घोप्टिनु भयो। एकदम बिजोग छ नि, कुवेत, कतार, खाडी, मलेसियाबाट आउने साथीहरूको सुटकेस फुटाएर बिजोग गरेर सामान लाने, सुटकेसै गायब गर्ने, 7वटा एजेन्सी र सिसी क्यामेरा गरी 8वटा एजेन्सीबाट पनि चोरी हुने भनेपछि नेपाल चोरको खानी हो, चोरको खन्ती हो। माननीय प्रधानमन्त्री केपी ओलीजी,
उहाँ त भ्रष्टाचार गर्दिनँ, अरूले पनि गर्न दिन्न भन्नुहुन्छ।
उहाँ जति झुट बोल्ने र उहाँ जति बकम फुसे गफ गर्ने प्रधानमन्त्री नेपालमा मैले आजसम्म देखेको थिएन। म भ्रष्टाचारी गर्दिनँ, भ्रष्टाचारीलाई देखि सन्न भन्नुहुन्छ। केपी ओली जतिको बकम फुसे गफाडी प्रधानमन्त्री I have never seen in Nepal ever in the past.
Neuro तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
हजुरले यो पत्रकार सम्मेलन राख्नु भएको छ नि होइन, यो पत्रकार सम्मेलन चाहिँ किन राख्नुभयो, के का लागि राख्नुभयो, अलिकति हाम्रो जनतालाई र हाम्रो our Biratnagar.net हेर्नुभएका दर्शकहरूलाई बताइदिनुहोस् न।
ल हस्, धन्यवाद प्रेमजी, तपाईँको मेरो नाम पनि एउटै परेछ। अनि अन्तर्राष्ट्रिय एयरपोर्टदेखि लिएर डोमेस्टिक एयरपोर्टमा यात्रुको सामान हराउने रोग चाहिँ नेपालको पुरानो रोग हो, यो नयाँ होइन।
होइन, कुन एयरलाइन्सले चाहिँ गर्यो त्यो अलिकति सुरुबाट बताइदिनु न।
ल हस्, मैले 2082 साल जेठ 10 गते शनिबारको दिन बिहान 7:41 एयरपोर्टमा प्रवेश गरेर यति एयरलाइन्समा कार्गो विभाग त अलि बाहिरै हुन्छ, त्यहाँ गएर मेरो 14 किलो सामान सानो सानो दुईवटा कार्टुन एकै ठाउँमा बाँधेर देवत यादव भन्ने साथीसँग कार्गो गरेर 1120 रुपियाँ तिरेर निस्केँ। मेरै आँखा अगाडि 8 बजी यति एयरलाइन्स उड्यो। मैले भने चाँडै पठाइदिनुहोस् है, यसमा बिरामीको सुई दबाईदेखि लत्ता कपडाहरू छ भनेर भने। उहाँहरूले दिनभरि पठाउनु भएनछ। अनि त्यस पछाडि राति काठमाडौँमा करिब अँध्यारो भएपछि तेरो सामान आयो भनेर जसलाई पठाएको ऊ मान्छेलाई फोन गर्नुभयो। अनि काठमाडौँमा सामान त्यो रात त लिने कुरा पनि भएन, त्यो रात यहाँबाट उहाँहरूले चाँडो पठाउनु पनि भएन। अनि उहाँ गएपछि त सबै यत्रो भुँडी फुटाएर सबै भ्वाङ छ, सामान छ असरल्ल छरिने अवस्थामा छ। अनि त्यो पछेर पछि केही कोचिदिएको छ। त्यस्तो देखेपछि उहाँको मान्छेले बुझ्न मानेन, नमानेर मलाई फोन गरे। मलाई फोन गरेपछि घटना 82 साल जेठ 10 गते शनिबार, आज तपाईँसँग 12 गते बोल्दैछु।
यो घटना चाहिँ कहिलेको सर?
त्यस पछाडि मैले एयरपोर्टमा एएमजी मिडिया र ऐना टिभीका साथीहरू र केही मिडिया जो भेटिएको थियो तिनीहरूलाई लिएर हिजो 82 साल जेठ 11 गते आइतबार फेरि एयरपोर्टमा सम्पर्क राखेँ करिब 1 बजीतिर। राख्दाखेरि त्यहाँको स्टेसन म्यानेजर प्रेम कुँवर हुँदो रहेछ। मैले भित्रै गएर यो कुराहरू राखेपछि होइन हामीले फुटाएको होइन भन्नुभयो। त्यस पछाडि उहाँहरूको टिमलाई नै बाहिर कार्गो डिपार्टमेन्टमा लिएर आएर अनि मैले काठमाडौँ एयरपोर्ट इन्चार्ज यति एयरलाइन्सको रामकुमार अधिकारीसँग ती डाइरेक्ट लाइभमा कुरा गरेँ। साथीहरूले दुईजनाले ऐना टिभी लिएर एएमजी मिडिया ग्रुपले लाइभ पनि गर्नुभएको छ, रेकर्ड पनि गर्नुभएको छ। गरेपछि उहाँले होइन यो त त्यहीँबाट फुटेर आएको भन्नुभयो पहिला फोनमा। अनि पछि लाइभमा फोन गर्दा चाहिँ होइन हाम्रा भाइहरूले तपाईँहरूको सबै काम गर्नुभएको छ भनेर भन्नुभयो। मैले भने सबै काम त गर्नुभएको छ, भुँडी फुटाएर चोरी सक्नुभएको रहेछ, पछि प्रेम सन्जेल देखेर नपच्ने भएपछि फेरि त्यसैभित्र कोचेर तपाईँले दिनुभएछ। यस्ता केटाकेटी थाङ्ने कुरा नगर्नुहोस् रामकुमार अधिकारीजी भनेर मैले एकदम स्पष्ट उहाँलाई त्यही लाइभमा पनि गएको छ, रेकर्डमा पनि छ, मैले उहाँलाई तिनीहरू चाहिँ ड्यासिङ भोइसमा त्यो भने। त्यति भनेपछि अब यता प्रेम कुमारजी आए, अनि काठमाडौँले पनि फुटाएन, विराटनगरले पनि फुटाएन। मैले सिक्युरिटी चेक गरेर लास कसै चाहिँ चार ठाउँ पाँच ठाउँमा बिजुलीको तारले जसलाई काट्न पनि पिलास चाहिन्छ त्यस्तो गरेर बाँधेको यो तार कसले काट्यो, अनि यो सबै सामान देखिने गरेर सर्जिकल अपरेसन गरे जस्तो गरेर ठाडो तेर्सो भुँडी चाहिँ कसले फुटाएको त्यो भन्नुहोस् भनेपछि अनि होइन हामीले भन्नुहुन्छ त हिजो बुक गर्ने साथी ल्याउनुहोस्, लोडर प्याकर ल्याउनुहोस् त। अनि त्यसबाट
अनि त्यो सिसी क्यामेरा पनि हेर्नुभयो होला नि त नि, हेर्नु भएन र?
होइन हामीले त्यो सिसी क्यामेरामा जानुभन्दा अगाडि पहिला लोडर प्याकर र त्यो बुक गर्ने मान्छेलाई ल्याऊ, अनि मात्रै हामी फर्दर कुरा गर्छौँ, नभएदेखि तपाईँहरूसँग हामी चाहिँ हामी आफ्नै औकातमा आयौँ भने तपाईँहरूले थाम्नुहुन्न, यहाँ हामी बन्दोबस्तीका साथ आएका छौँ भनेर मैले एकदम त्यहाँ दरो गरी भन्ने। त्यसो भनेपछि अब त्यो लोडर प्याकर ल्याउनै सक्नु भएन उहाँहरूले, त्यो बुकिङ गर्ने कर्मचारीले पनि भगाइहाल्नुभयो।
अनि त्यो दुईजना आउँदै आएन, नआएपछि हामीले त छोड्ने कुरा भएन। त्यस पछाडि स्टेसन म्यानेजर प्रेम कुमारले यो हामीले नै गरेको हाम्रो गल्ती हो, माफ पाऊँ भनेर घोप्टिएर ती नमस्ते गरेर घुँडासम्म घोप्टिनु भयो, स्वीकार्नुभयो।
ए स्वीकार्नुभयो अन्तिममा।
अनि स्वीकारेपछि चाहिँ अनि हाम्रो शास्त्रले के भन्छ भने मरेकालाई चाहिँ मार्नु हुँदैन भन्छ। अब तपाईँहरूले नै गरेको हो भने त अब हामीलाई भन्नु पनि केही रहेन, तर प्रेस मिट गरेर भोलि जानकारी चाहिँ दिन्छु जनतालाई भनेर अनि त्यहाँबाट हामी निस्केर आयौँ।
ए अँ
अस्ति शनिबारको कुरा, हिजोको यो कुरा, अनि आज हिजै बेलुका आएर मैले यहाँ बुकिङ गरेको थिएँ, अनि त्यहाँ ल्याएको।
जस्तो तपाईँ जतिको व्यक्तिको त यो खालको चाहिँ अब त्यहाँ घटना घट्यो भने झन् अन्य आम सर्वसाधारणको झन् के होला त व्यक्ति त्यहाँ झन्, होइन र?
एकदम बिजोग छ नि। कुवेत, कतार, खाडी, मलेसियाबाट आउने साथीहरूको सुटकेस फुटाएर बिजोग गरेर सामान लाने, सुटकेसै गायब गर्ने। तपाईँ अलि ढिलो आउनुभयो र त अमेरिकाको एनआरएनको अध्यक्षले अरू यहाँका छिमेकीको दुईवटा ल्यापटप ल्याइदिएको आजभन्दा 4-5 वर्ष जति अगाडि एयरपोर्टमा फुटाएर ल्यापटप निकालेर सुटकेस चाहिँ फेरि यतै दिएछन्। उहाँले आएर नेपालमा पत्रकार सम्मेलन पनि गर्नु। म त एनआरएन नभएको, म त हुन त नेपाली नै हुन त अर्काको कसैले ल्याइदिएको थिएँ, अब चोर दिइहालेँ एयरपोर्टमा। अब यहीँबाट भन्नु पऱ्यो उहाँहरूलाई पनि कि मैले अर्को किनेर दिनु पऱ्यो कि उहाँहरूले मलाई माफ गरिदिनु पऱ्यो भनेर भन्नुभयो। त्यसैले एयरपोर्टमा सामान चोर्ने कुरा चाहिँ पुरानो कुरा हो नेपालको।
अब यो पुरानो कुरा होइन, आजको घटना होइन, यो पुरानो विगत लामो समयदेखि यो ट्रेन यो विधि छ क्या, यो त्यहाँको त्यो एक खालको भनौँ न होइन दुर्गन्ध, यो चिजलाई हटाउनु चाहिँ के गर्नु सक्ला, सरकारले के गर्नु पर्यो यसलाई?
कस्तो राम्रो कुरा गर्नु, मैले अघि पनि भने, अब तपाईँलाई ढिलो आउनुभएकोले दोहोऱ्याउँछु। इन्टरनेसनल एयरपोर्ट चाहिँ 7वटा एजेन्सीले अपरेट गर्छ। 7वटा एजेन्सीलाई लाज हुँदैन? 1 अध्यागमन, 2 भन्सार, 3 श्रम, 4 राष्ट्रिय अनुसन्धान, 5 सेना, 6 सशस्त्र, 7 नेपाल पुलिस। यतिवटा संस्थाको आँखा अगाडिबाट र त्योदेखि बाहेक आँखै नझिम्क्याउने सिसी क्यामेराको अगाडिबाट सुटकेसै चोरिनु, सुटकेस फोडिनु, टोयलेटतिर लग्नु र बेपत्ता हुनुले नेपालीहरूको हाम्रो हरामीपनको, अब योभन्दा अलि तल्लो शब्द नभनौँ होला, हामी जस्तो हरामी दुनियाँमा को होला? 7वटा एजेन्सी, त्यसमध्ये 4वटा सिक्युरिटी, 3वटा सिभिल गरी 7वटा एजेन्सीको आँखा अगाडिबाट र 8औँ भनेको चाहिँ आँखा पनि नझिम्क्याउने सिसी क्यामेराबाट सुटकेस कसरी फोडिन्छ र त्यो पत्ता कसरी लाग्दैन? त्यहाँ त टोयलेटतिर लगेको पनि देखिन्छ, टोयलेटभित्र पो सिसी क्यामेरा छैन त, त्यहाँ उठाएर कसले लगो, कसले उचालो, कसले पछारो सबै देखिन्छ कि देखिँदैन? म 7वटा एजेन्सीलाई अनुरोध गर्न चाहन्छु, एयरपोर्टमा 15 वर्ष कुवेत कतारमा चाहिँ पसिना बगाएर आउने मान्छेहरूको सुटकेस बेपत्ता हुँदा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान, भन्सार, श्रम र अध्यागमन, यो 7वटा एजेन्सी के गर्छ? हामीलाई विश्वका मान्छेले के भन्छन् होला? 7वटा एजेन्सी र सिसी क्यामेरा गरी 8वटा एजेन्सीबाट पनि चोरी हुने भनेपछि नेपाल चोरको खानी हो, चोरको खन्ती हो। हाम्रो इज्जत विदेशमा कस्तो गएको छ?
त्यो त यसको अन्त्य गर्नको लागि, यसैलाई अन्त्य गर्न चाहिँ के गर्नु पर्यो त अब?
होइन, भेजामा समस्या छ नि। हामी सबै मिलेर चुप्प लागेका छौँ नि, सिसी क्यामेरा खोलेर निकालेपछि त कसले चोरेको भन्ने पत्ता लाग्छ कि लाग्दैन? हामी सबै मिलेर खान्छौँ, हाम्रो भेजामा समस्या छ। We have to change the software of our brain at first and then we can do anything else in the moral sector.
भनेपछि तपाईँ जस्तै नै चाहिँ यसरी आएर सार्वजनिक गर्नु पर्यो जुन घटनाहरू घटेका हुन्छन् एयरपोर्टहरूमा, होइन त?
हो, यसो हामीले नै गर्ने भने बबुरो एकजनाको झोला चोरिदिए गरिबको, अब भएको श्री सम्पत्ति त्यहीँ गयो, पर्समा भएको बाहेक अरू पैसा छैन, घर कसरी जानु? अनि बिचरा उनलाई कहाँ पत्रकार महासङ्घ, कता फिस, कता बुकिङ, कता एसएमएस, उनले सक्छन् त बिचरा? अब चन्दा मागेर घर जानु पर्यो एयरपोर्टमा सुटकेस चोरिएपछि। अनि हाम्रा देशका मान्छेको हाम्रै देशमा 7वटा एजेन्सीले केपी ओलीजी, सम्माननीय प्रधानमन्त्री केपी ओलीजी,
उहाँ त भ्रष्टाचार गर्दिनँ, अरूले पनि गर्न दिन्न भन्नुहुन्छ।
उहाँ जति झुट बोल्ने र उहाँ जति बकम फुसे गफ गर्ने प्रधानमन्त्री नेपालमा मैले आजसम्म देखेको थिएन। म भ्रष्टाचारी गर्दिनँ, भ्रष्टाचारीलाई देखि सन्न भन्नुहुन्छ। केपी ओली जतिको बकम फुसे गफाडी प्रधानमन्त्री I have never seen in Nepal ever in the past भन्छ अङ्ग्रेजीमा।
त्यही त प्रधानमन्त्रीको विरुद्ध तपाईँ यसरी बोलिरहँदा भोलि तपाईँलाई फेरि पक्राउ पुर्जी आउनु पनि सक्ला नि त फेरि।
होइन, I am ready to die within a second if someone assures me a little bit system would be improve after my death. मेरो मृत्युले एक सेकेन्डमा काहीँ सुधार हुन्छ भन्नुहोस्, म मर्न सेकेन्डभरिमा आउँछु। त्यसैले मेरो कालको चिन्ता नगर्नुहोस्, मलाई बाँच्ने रहर पुगिसकेको छ। जसलाई बाँच्ने रहर पुगेको छ ऊ प्रेम सञ्जेलसँग आइलागे पनि हुन्छ।
त्यही त अहिले अब गृहमन्त्री आफै पनि अब आरोप विभिन्न लगाइरहेछ उहाँप्रति, होइन?
होइन, यहाँ सुन्नुहोस् न, कान्छाराम तामाङले त यति गरेको थिएन नि। कान्छाराम तामाङलाई त कस्तो राम्रो तरिकाले अवकाश गरिदिए त, यिनको त आवाज उठो, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारदेखि सहन्न भन्ने मान्छेले त उहाँलाई भर्सक खारेज गर्नुपर्ने हो, नसकेदेखि राजीनामा देऊ, भोलि छानबिन कमिटीले मिस्टर क्लिन ठहरायो भने ल्याएर राखौँला भन्नु पर्दैन प्रधानमन्त्रीले।
यो देश हाम्रो पनि हो नि, हामी पनि यहीँकै मान्छे हो। मान्छेले अङ्गीकृत नागरिकता लिएर त नागरिक हुँ भन्छ, हामी त यहीँ जन्मेको। त्यसैले यो देशप्रति हाम्रो पनि जिम्मा छ, हाम्रो इमान्दारी छ, हामीले बेइमानी गरेको पनि छैन। त्यसैले प्रेम सञ्जेललाई बाँच्ने रहर पुगिसकेको छ। बाँच्ने रहर पुगेकाहरूले नि प्रेम सञ्जेलसँग न्यु खोज्दा पनि हुन्छ। उसै पनि जो मान्छे जेल ज्यान र जागिरमाथि हिँड्छ, बात हात र लात तिनवटा कुरा चलाउँछ, उसले सम्म देख्छ। त्यसैले मैले कतै उच्च निचा देख्दिनँ। म कालभन्दा मास्तिरको कुरा दुनियाँमा अर्थ हुँदैन।
अब अन्तमा के छ त यो तपाईँको पत्रकार सम्मेलन आज गर्नुभयो जुन यति एयरलाइन्सप्रति
होइन, मलाई फेरि दोहोऱ्याउन मन छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी, आठौँ चिज आँखै नझिम्क्याउने, मध्यरात कतिखेर पनि नझिम्क्याउने ठाउँ एयरपोर्ट, त्यो हो सिसी क्यामेरा। फर्स्ट अध्यागमन, सेकेन्ड भन्सार, थर्ड श्रम, फोर्थ राष्ट्रिय अनुसन्धान, फिफ्थ नेपाली सेना, सिक्स सशस्त्र प्रहरी, सेभेन्थ नेपाल पुलिस, अझै एउटा छुटो सिसी क्यामेरा समेत, सिसी क्यामेरा समेत 8 थान हुन्छ।
अनुसन्धान।
यो 8 थानले सिसी क्यामेराले आँखै झिम्क्याउँदैन। त्यहाँ गरिबका सुटकेस, एनआरएनका ल्यापटप चोरिँदा सुटकेस फुट्दाखेरि पत्ता नलाग्ने ठाउँमा बसेर म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखिसहन्न भन्ने तपाईँका गफलाई मान्छेले कति गिल्ला खिसी टिउरी, अब के भन्ने, अब उहाँलाई त उखान टुक्के पनि भन्छन्, कति भन्न आउन्, तपाईँलाई अलिअलि पनि लाज शरम छ कि छैन तपाईँ याद गर्नुहोला भन्छु। र 7वटा एजेन्सी जिम्दा एउटा मरेको जसले आँखा पनि झिम्क्याउँदैन त्यो सिसी क्यामेरा, त्यस्तो ठाउँबाट सामान चोरी हुन्छ भन्दाखेरि मान्छेले विदेशमा के भन्छ भन्छ, तेरो भेजा ठिक छ भन्छ। तपाईँलाई अर्को कुरा भन्नु पर्यो, म त सहकारी प्रशिक्षण केन्द्रमा ट्रेनिङ अफिसर भएर बसेको, अनि यो सहकारी विभागमा पनि बसेको। यो 2062 सालमा म सहकारी विभागमा थिएँ। त्यहाँ चन्द्रबहादुर लामा उर्फ सिबी लामाले कान्तिपुर सहकारी खोलेको थियो। त्यसमा त्यसबेला 6000 खाता थिए, एउटा खातामा 6000 चाहिने ब्यालेन्स राख्नु पर्दो रहेछ। 6 छक्का 36, 3 करोड 60 लाख भयो 62 सालमा। 62 सालको 3 करोड 60 लाख भयो भने त कमर्सियल ब्याङ्क भयो, यसलाई कारवाही गर्नुपर्छ भन्दा मलाई त्यहाँ 13 महिनामा 3 ठाउँ सरह गरेका थिए। मैले 62 सालमा उठाएको कुरा उठाएर अहिले सहकारीमा यसरी चाहिँ चाकाचुली खेलिरहेका छन् होइन। त्यस कारणले कुनै पनि कुरालाई लक्षणमा होइन जरोमा चाहिँ एट्याक गर्नु पर्यो। कर्मचारी कोही काङ्ग्रेस छन्, कोही एमाले छन्, कोही माओवादी छन्, कोही रासपा छन्, कोही राजावादी पनि होलान् अब त। अनि तिनै कर्मचारीलाई लिएर तिनीहरूसँगै मिलेर घुस खाने, अनि त्यही कर्मचारी र आफू मन्त्री, काङ्ग्रेस मन्त्री र काङ्ग्रेस कर्मचारी, एमाले मन्त्री र एमाले कर्मचारी, माओवादी मन्त्री र माओवादी कर्मचारी, अब राजावादी त नभनौँ।
हिजो जुन तपाईँ त एउटा प्रमुख नै हुनुहुन्थ्यो नि त सरकारी कर्मचारीको, होइन र?
छ त मैले भनेको थिएँ नि, मेरो अफिसमा 5 पैसा घुस खाएको छ भनेर लिएर आइज, उसको 5 नबजिकन सत्यानाश गर्छु, मेरो पछि जनताले गर्छन् प्रेम सञ्जेल। तपाईँलाई भनिदिन्छु, यहाँ सुन्नु, तपाईँलाई एउटा कुरा भन्नु पर्यो।
त्यही त तपाईँ जतिको त अब आउनै छोडे,
मैले 2 वर्ष 8 महिना 13 दिनमा विराटनगर श्रम कार्यालयको प्रमुख हुँदा 13 करोड 10 लाख पैसा असुल गरिदिएको छ, गरिबको 110 जनालाई कस्टडीमा राखिदिएको छ, 3 क्विन्टलका बोरा मुद्दा छिनिदिएको छ, अनि 285 जनालाई एक दिनमा श्रम स्वीकृति दिएको थियो। त्यो चाहिँ विश्वको रेकर्ड हो, नेपालको मात्रै होइन।
त्यही त तपाईँ जतिको कर्मचारी किन आउन नसकेको होला जस्तो लाग्छ तपाईँलाई?
घुसले आउन नसकेको नि, घुस खाने कर्मचारी, कमिसन खाने नेता, अनि आफ्नै कर्मचारीलाई आफ्नै नेताले कसरी कारवाही गर्छ भन्नु त? तपाईँलाई एउटा कुरा भनिदिन्छु, राजनीतिक पार्टीको नाम चाहिँ नभनौँ होला, अलिक तल्लै त झरिन्छ। कर्मचारीहरू सांसदको टिकट वितरण गर्ने ठाउँमा मैले कतिखेप देखेको छु। म त निर्वाचन आयोगको डाइरेक्टर, निर्वाचन आयोगको जिल्लाको प्रमुख र निर्वाचन आयोगको प्रवक्ता पनि हो। यो बेलामा कुनै बेलामा 54 सालतिर चुनाव गर्ने बेलामा how to be a successful polling officer भन्ने घानाको किताबलाई सफल मतदान अधिकृत कसरी बन्ने भनेर ट्रान्सलेट गरेर त्यसमा खेलेर त्यसको हिरो, राइटर, डाइरेक्टर भएर त्यही फिल्मले 20 वर्ष चलायो। अहिले सिस्टम फेरिएकाले आएको। त्यसैले निर्वाचन आयोग सम्बन्धी पनि मलाई राम्रोसँग थाहा छ। यस कारणले काङ्ग्रेस कर्मचारी काङ्ग्रेस नेता, एमाले कर्मचारी एमाले नेता, माओवादी कर्मचारी माओवादी नेता, कसले कसलाई कारवाही गर्छ? हामीलाई त्यो कारवाही नै हुँदैन नि। त तपाईँलाई भन्नुहोस् न त, मैले 42 वर्ष जागिर खाएको छ, 40 वर्ष 4 महिना 11 दिनको पेन्सन पट्टा छ, अरू अस्थायी हो। त यो 42 वर्षमा कोही मान्छे आइज खाएको धेरै परको कुरा हो, मागेको कुन भन्छ त्यो हात काटेर तिमीलाई भनेको छ कि छैन? त केपी ओलीले त्यसो भन्न सक्छन्? तीर्थराज भट्टराईले कसो कति कति खायो डिक्लेयर गर, म तीर्थराज भट्टराईबाट तिराउँछु सकिनँ भने म चाहिँ नेपाल सरकारबाट तिराउँछु भनेको छ केपी ओलीले। अनि यस्तो गोफले देश चल्छ?
अब अन्तमा जस्तो यो यति एयरलाइन्सप्रतिको लागि चाहिँ नागरिकहरूलाई सेवाग्राहीहरू हुन्छ नि त होइन, यात्रुहरूकै लागि चाहिँ अब चाहिँ तपाईँको अन्तिममा के छ त यो एयरलाइन्स?
यो चाहिँ यति एयरलाइन्सको चाहिँ प्रतिनिधि घटना र म यो फिस तिरेर पत्रकार सम्मेलन गरेर जनतालाई सुसूचित गर्न आएको। यस्तो कुरा सबै एयरपोर्टमा, अन्तर्राष्ट्रिय एयरपोर्टमा व्यापक छ र जनताहरूको सामान नखाउँ। 7वटा जिम्दा मान्छे र एउटा चाहिँ सिसी क्यामेरा भएको ठाउँबाट सामान हरायो भनौँ भने हामीलाई सधैँ भन्दैनन्।
हामीलाई कसैले पनि साध्य भन्दैन। ल सबै चाहिँ आँखा छलिएछ अरे, सिसी क्यामेराको आँखा त छलिँदैन, सुटकेस बोकेर टोयलेटभित्र हुँदैन, टोयलेटभित्र पसुन्जेलले को पसो त देखिन्छ कि देखिँदैन भन्नु त। अनि यो सामान झिक्ने एकदम स्पष्ट लक्षण छ र जुन तरिकाले काटेको छ, जुन तरिकाले त्यो हेरेको छ, एकदम भेगियारी अनुभवी मान्छेले खोलेको छ र त्यो सामान नदिने पनि स्पष्ट लक्षण, नियत खराबै देखिन्छ। तपाईँलाई प्रेस विज्ञप्ति पनि छ, त्यो तपाईँहरूले मिडियासँग यो प्रेस विज्ञप्ति पनि हालिदिनु होला यो आउँदाखेरि, मिडियामा आउँदाखेरि। अनि त्यसो गरेको छ। त्यसैले आम पब्लिकले सक्दैन। अघि मैले न्यायाधीशकै कुरा गरेँ, उनीहरूको हराएर हुँदै बाउ छोरा आए त सक्नेले गरिदिने हो नि। मलाई आइडिया थियो, म देशको सचेत नागरिक हुँ, म मर्न डराउँदिनँ, मैले 42 वर्ष जागिर खाँदा घुस भ्रष्टाचार केही गरिनँ, केपी ओलीका जस्ता भकम फुसे भोसडी गफ पनि गरिनँ, त्यसैले मैले काम गरेको थिएँ, त्यसैले काम गर्नुपर्छ भनेर मान्छेलाई, जनतालाई सुसूचित होस् भनेर पैसा तिरेर आएको। यही पैसा पनि मैले एउटा गरिब विद्यार्थीको स्कुलमा फिस तिरेको हुन्थ्यो नि त। उसै पनि सालपा सिलिछोमा एकजनालाई पढाउँदैछु, यतैतिर दुई चारजनालाई पढाउँदैछु, एक दुई पैसा कमाएको पैसा विद्यार्थीहरूलाई दिँदैछु, भात खान नपाउनलाई चामल किनिदिन्छु, लुगा च्यातिएपछि अर्को जोर छैन त्यो किनिदिन्छु। मैले खाएर बसेको छैन, मैले आएको एक दुई पैसा अरूलाई नै गरेर गरेको छ। त्यसैले हामीले चाहिँ नेपालमा गफ ज्यादा गऱ्यौँ, त्यस कारणले गफले विकास भएन। र अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको त मान्छेहरूले के भन्ने उडाउँछन्, उहाँलाई उडाउँछन्। प्रधानमन्त्री भनेको एउटा वेट हुनुपर्छ, एउटा काम कारबाही हुनुपर्छ, देखिने गरी काम गर्छ। ट्यान्जिबल भनेको के? You have to be tangible, you have to be predictable.
उहाँले अब
तपाईँ त अब 10 वर्षपछि नेपाललाई कहाँ लाने?
उहाँलाई त अब जेठ 15 गते कब्जा गर्छु भनेर सक्नुभयो उहाँ काठमाडौँ
अब त्यो पनि अनौठो कुरा हो, होइन? म त पोलिटिकल साइन्सको भिजिटिङ प्रोफेसर हो है, मैले पढाउने देशहरूको नाम लियो भने यिनीहरूको यहाँ पत्याउँदा पनि पत्याउँदैन, सुझबुझ पनि हुँदैन। सत्तामा हुने मान्छेले कसरी नारा जुलुस गर्ने? सत्तामा जो छ उसँग संसद छ, सत्तामा जो छ उसँग 2/3 बहुमत छ, सत्तामा जो छ उसँग अघिका 7वटा एजेन्सी छन्, सत्तामा 25वटा मन्त्रालय छ। सत्ताकै मान्छेले आन्दोलनकारीसँग भिड्न गएपछि हुन्छ चाहिँ के? त्यो राजनीति हुन्छ? एजिटेटिङ रिभोल्युसनरी के भन्नु त तपाईँको भाषामा? ती मान्छेहरू त आउने हुन् नि। गणतन्त्रमा वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता भएको ठाउँमा हिजो कि कहिले मैले कसले हो, अहिले मैले बिर्सेँ, न सूचना मन्त्रीले हो न रमेश लेखकले हो, सूचनाको सबै हक प्रयोग गर्न कहाँ पाइन्छ भन्ने लफज सुनेको थिएँ। अघि यहाँ एकजना साथीले पनि उठाउनु भएको थियो, मैले अहिले त्यो नाम बिर्सेँ। तपाईँले आन्दोलनकारीले डिमान्ड गर्ने मान्छेले, रिभोल्युसनरीले त नारा जुलुस गर्छै गर्छ, तर सरकार पनि नारा जुलुसमा उत्र्यो भनेर त्यो दुईटाको बिचमा कन्फ्लिक्ट आयो भने who will be the responsible for the outcome?
राज्यको,
त भोलि त्यो दुईटा जुधो भने त्यसको जिम्मा कसले लिन्छ? अनि त्यहाँ चाहिँ भर्मकार
त्यो त राष्ट्रको प्रमुखले नै त्यसो बोलिसकेपछि त अहिले एक प्रकारको चाहिँ तपाईँको विवाद पनि भइरहेछ, आलोचना पनि खेपिरहेछन् होइन?
अनि खेपिरहेछ। अनि त्यो दुईटा जुध्यो अरे, ल उनीहरू पनि मर्ने मार्नेमा आयो अरे, यिनीहरू पनि मर्ने मार्नेमा गयो अरे। अनि त्यस पछाडि will be the responsible for that outcome, what will be the outcome of that event? त्यस्तो खतरनाक कुरामा आफै भिड्न जाने हो? त्यो कुरा त राजनीतिक शास्त्रमा मिल्दैन। उहाँहरूले के शास्त्र पढेर राजनीति गर्नुभएको छ, यस्तो तरिकाले राजनीति गर्नु भने लामो टिकिँदैन। यति कुरा चाहिँ भन्न सकिन्छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। ल ल, आवर विराटनगरलाई पनि, प्रेम देवानलाई पनि है त।
हस् हस् प्रेम सर, हस्।
हस्, धन्यवाद, नमस्कार।